धनवीर तामाङ तुलसीबारी 18, नन्दलाल थापा तुलसीबारी 18, फुलबारी 18, गेहुराम चौधरी फुलबारी 18, शिवदत्त पनेरो भगवती टोल 4 नम्बर वडा, भोजराज जोशी सन्तोषी टोल 2, Kashiram Upadhyay campus road 8, Cheknath Regmi campus road 8, Buddhiraj Ram Bhandari LN Chowk 1, Sherbahadur Regmi Saraswati Nagar, Hiralal Gamuwa Matiyari, Radhabam campus road, Vasundhara Sarki campus road, Devi Bhandari campus road, Joganiya Devi Chaudhary campus road, Vishram Chaudhary campus road, Liladhar Adhikari campus road, Durga Joshi Taranagar, Ramprasad Joshi Tara Uttar Behani, Sukhdev Chaudhary Taranagar, Abhiturwa Chaudhary Phulbari 18, Padma Oli Phulbari 18। यी सम्पूर्ण हाम्रो यो सम्मानको कार्यक्रम सहयोग गरिदिनु अनुरोध गर्दछु। नन्दलाल उपाध्याय, आदरणीय नन्दलाल उपाध्यायज्यू।
अनुष्ठानादिद्वारा दैवीय शक्ति प्राप्त गरी आगामी समयमा आफू अत्यन्त शक्तिवान बलवान बन्ने एउटा मार्ग प्रशस्त गर्ने यो शुभ घडी पनि हो। अहिले हाम्रो समाजमा सांस्कृतिक मूल्य मान्यता, मानवीय गरिमा, मानवीय आदर्श र मानवीय मूल्य गिर्दो अवस्थामा रहेको यस घडीमा र साथै सामाजिक सद्भाव, सामाजिक एकता र सामाजिक समन्वयको कमी रहेको अवस्थामा यो 2-4 वर्ष भएको छ यो पार्टी स्थापना भएको। यसले रचनात्मक कार्यहरू अगाडि बढाइरहेको छ र यसको मिसन र भिजन सकारात्मक छ। यस सृष्टिमा दुईटा तत्त्व छन्, सृजन र ध्वंस। अहिले विश्वमा ध्वंसको शक्तिको प्रभाव छ, तर सृजनले शान्ति स्थापना गर्दछ, सबै प्राणीहरूमा सद्भाव कायम गर्दछ र मनुष्यमा अझ सामाजिक सद्भाव प्राप्त गर्दछ। त यो अहिले धनगढी उपमहानगरपालिकाका 19वटा वडाबाट समाजमा हरेक क्षेत्रमा आफ्नो अनुभव सँगालेर आफ्नो जीवनको अमूल्य ऊर्जामय समय समाज, राष्ट्र र आफ्नो परिवारको निर्माणको लागि, आफ्नो परिवार, आफ्नो राष्ट्र र समाजको विकासको लागि आफ्नो जीवनको सम्पूर्ण ऊर्जामय शक्तिलाई लगाएर अगाडि बढेर ठुलो अनुभव सँगाल्नुभएका हाम्रा समाजका अमूल्य निधिको रूपमा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई सम्झेर यसरी सम्मान गर्नु यो चान्चुने कुरा होइन, यो असाधारण कुरा। म यहाँहरूप्रति म आफ्नो व्यक्तिगत तर्फबाट र हामी यहाँ उपस्थित सबै ज्येष्ठ नागरिकहरूको तर्फबाट विवेकशील साझा पार्टी परिवारलाई मुरीमुरी धन्यवाद टक्र्याउन चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यहाँहरूको जो मिसन र यहाँहरूको जो मिसन भिजन छ यसलाई अगाडि बढाउनुहोस्, अत्यन्त दृढताका साथ अगाडि बढ्नुहोस्।
जुन कदर हुनुपर्ने, मूल्य मान्यताहरूमाथि विचार हुनुपर्ने, त्यो कुनै ठाउँबाट, कुनै निकायबाट, कुनै तहबाट त्यो अहिलेसम्म भएको पाइएको थिएन। विवेकशील साझा पार्टीले यस पुनित कार्यक्रमको थालनी गरेको छ। यसको निमित्त सर्वप्रथम मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। साथसाथै यो कार्यक्रमको निरन्तरताको लागि पनि मैले सुझाव दिन चाहन्छु। राम्रो कार्यक्रमले निरन्तरता पाउनु अति आवश्यक हुन्छ। प्रारम्भ हुनु, कुनै कुराको पनि, कुनै कामको पनि प्रारम्भ हुनु, त्यसको सिर्जना हुनु, यसले पछि गएर सामान्य रूप लिन्छ। किनभने त्यसले यदि निरन्तरता पाउन सकेन भने त्यो त्यतिकैमा सीमित रहन्छ र कालान्तरमा गएर बिर्सिने मात्रै हुन्छन् मान्छेले। त्यसो भएको हुनाले यसलाई निरन्तरता दिनुहोला र एक उदाहरणीय कामको रूपमा यसलाई यहाँहरूले अगाडि बढाउनुहोला।